नमस्कार, नेपाल लाइभको सटकट खबरमा स्वागत छ। म डिबी खड्का। सटकट खबरमा दिनभरका मुख्य खबर। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु भएको दोस्रो दिन 28,732 जनाले लगाए खोप। बिहिबार खोप लगाउनेमा सबैभन्दा धेरै बागमती प्रदेशमा खोप लगाएका कुनै पनि व्यक्तिमा देखिएन स्वास्थ्य समस्या। प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि शनिबार त्रिभुवन आर्मी क्लबले सशस्त्र प्रहरी बलको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्दै दुवै टिम एकअर्कालाई पराजित गर्दै चौथो संस्करणको उपाधि जित्ने लक्ष्यमा। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले दिए मूर्ख्याईको संज्ञा। ओलीलाई आत्मआलोचना गरेर संसद बिउताइदिन आग्रह। संसद भङ्ग नभई केपी ओली नेतृत्वको सरकार विघटन भएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। प्रतिनिधि सभा विघटन भएपछि केपी ओली सरकारको वैधानिकता समेत सकिएको उनको भनाई। प्रतिनिधि सभा विघटनपछि सत्ता लोभमा परेका काङ्ग्रेस नेताहरूलाई गगन थापाले दिए लड्डु काङ्ग्रेसको संज्ञा। लड्डु काङ्ग्रेसहरूका कारणले गर्दा काङ्ग्रेसमाथि नै प्रश्न उठेको भन्दै नेताहरूको गरे आलोचना। नेकपाको दुवै पक्षले आफूहरूले पार्टी फुटाएका छौँ भनेर नभनेको अवस्थामा आफूले फुटाइदिन नमिल्ने निर्वाचन आयोगको स्पष्टोक्ति। नेकपाको अहिलेको अवस्था घरमा भागबण्डाका लागि झगडा गरेका तर अदालत नगएका दाजुभाइको जस्तो भएको भनाई। प्रतिनिधि सभा विघटनमा मन्त्री परिषदले गरेको सिफारिस शङ्कास्पद रहेको वरिष्ठ अधिवक्ता रमण श्रेष्ठको जिकिर। फिर्ता गरिएको विषय इजलासलाई जानकारी नहुनु शङ्कास्पद रहेको उनको तर्क। निर्वाचन आयोगले निर्वाचनका लागि 84 दिन भए पुग्ने बताएको नेकपाका ओली पक्षका नेता सुभाष नेमाङको भनाई। शुक्रबार आयोगमा भएको छलफलपछि तोकिएको समयमै निर्वाचन हुने गरेका थिए दावी। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल समूहको निर्वाचन आयोगले पठाएको पत्रप्रति आशंका। विभाजनको निरूपण नगरी पठाइएको पत्रको बेहोराप्रति उक्त समूहले जनायो आपत्ति। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका नेताहरू निर्वाचन आयोग पुगे पनि छलफल नगरी फर्किए। दल दर्ता र निर्वाचनको तयारीका विषयमा छलफल गर्न आयोगले बोलाएको थियो नेकपाका दुवै पक्षलाई। प्रदेशमा कुन पक्षलाई सहयोग गर्ने भन्नेबारे काङ्ग्रेस अझै अनिर्णित। नेकपाका दुवै समूहले एउटा प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसलाई दिने सङ्केत दिए पनि सहकार्य कुन पक्षसँग गर्ने भन्नेबारे अन्यल। क्यानाडा पठाइदिने भन्दै 33 जनाबाट 90 लाख ठगी गर्ने एकजना पक्राउ। लामो समयदेखि विदेश बसेको र युरोप, क्यानाडा, अमेरिका लगायतका देशमा रोजगारको लागि पठाइसकेको भनेर विश्वास दिलाएर ठगी। लकडाउनका बेलामा यात्रा गरेको भन्दै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको आलोचना। लकडाउनका बेला स्कटल्यान्डको भ्रमण गरेर कोभिड-19को नियन्त्रणका लागि बनाइएको कानुनको उल्लङ्घन गरेको आरोप। अमेरिकी राष्ट्रपति जो बाइडेनले गरे पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएको गर्भपतन विरोधी मुख्य नीति रद्द। उक्त नीतिले अमेरिकाबाट सङ्घीय सहायता प्राप्त गर्ने एजेन्सीहरूलाई गर्भपतनबारेका कुनै पनि सेवा प्रदान गर्न र गर्भपतनबारे छलफल गर्न लगाएको थियो रोक। नगद रहित समाज निर्माणका लागि क्युआर कोडको प्रयोग महत्त्वपूर्ण हुने नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको धारणा। काठमाडौँको कुलेश्वर स्थित थोक फलफुल बिक्री केन्द्रमा नबिल बैङ्क लिमिटेडले लागू गरेको क्युआर कोडबाट भुक्तानी सेवा उद्घाटन। कोरोनाको खोप लगाएका विदेशी पर्यटक भित्र्याउने तयारीमा सरकार। अनअराइभल भिसा पनि खुला गरिँदै कोरोना महामारीपछि विदेशी पर्यटक आवागमनमा लगाइएको थियो रोक। नेपाल ट्रस्टको छवि सुधार गर्न संरचना परिवर्तन गर्ने विषयमा बहस सुरु। ट्रस्टको संरचना परिवर्तन गर्ने विषयमा अध्ययन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बरालको संयोजकत्वमा कार्यदल गठन। नेपाल इन्फ्रास्ट्रक्चर बैङ्कले निष्कासन गरेको प्राथमिक आवेदक सबैले पाए सेयर। कम्तीमा 50 कित्तासम्म माग गर्नेलाई माग अनुसार नै सेयर। 4,92,072 जनाले भने 60 कित्ता पाए। राष्ट्रिय महिला लिग फुटबलमा एपिएफ क्लबबाट नेपाल पुलिस क्लब 3-0 गोल अन्तरले पराजित। एपिएफका लागि सावित्रा भण्डारीको ह्याट्रिक गोल। जारी लिगमा सावित्राको तेस्रो ह्याट्रिक।
र डिफेन्डिङ च्याम्पियन लिभरपुलसँग टोटनहम इङ्ग्लिस प्रिमियर लिग फुटबलमा 3-1 गोल अन्तरले पराजित। 20 खेलबाट 37 अङ्क बनाएको लिभरपुल चौथो स्थानमा र टोटनहम भने छैठौँ स्थानमा। नेपाल लाइभको सटकट खबरमा दिनभरका मुख्य खबर आजलाई यति नै। नमस्कार।